फेरि कत्रो कत्रो रहेछ क्या अध्यक्ष यहाँ। ऊ अगाडि आइरहेछ मुला यहाँ देखेन, यहाँ यत्रो यहाँ।
देखेँ नि मैले त्यो त नि।
त्यसलाई काचा कुचुक बनाउन खुट्टाले यसो गर।
अनि बसेर हुन्छ यार, भित्र टोकिदिइसक्यो यार।
सुरल माथि तान, सुरल
सुरुवाल तान्नुपर्छ हौ।
माथि, अझै माथि।
म आउँछु एकछिन है।
वाह वाह वाह, यहाँ हेरौँ त मेरो खुट्टामा। लु ल ल, लु कहाँ कहाँ जाँदैछ है। लु हेरौँ है, हेरौँ है। यहाँ ठुलो, वाह, हेर त कति बितारो छ हौ। ल है, अहिले चाहिँ हामी यो धरानको सबैभन्दा उच्च ठाउँमा जाँदैछौँ है। आज चाहिँ अहिले यही ठाउँमा हामी जाँदैछौँ है अहिले हामी। दर्शक महानुभावहरू, अहिले हामी धरानबाट चाहिँ धरान विशेष स्थित सिलामसागमा भएको जो पर्यटकीय स्थलमा हामी जाँदैछौँ। अहिले हाम्रो मोहन कुमार रोकाचङमाङ, त्यस्तै गरी 15 नम्बर वडाको अध्यक्ष हाम्रो सञ्चारकर्मीज्यूहरू लगायत हामी चाहिँ अहिले उकालो लाग्दैछौँ। ल, हाम्रो गन्तव्य अगाडि बढिसकेको छ। अब
कहिले त्यो
यहाँबाट चिन्डेतिरबाट जाउँ क्या, राम्रो बाटो छ। अस्ति म गएको
हुन्छ, चिन्डेबाटै जाउँ
महेशजीको घरसम्म राम्रो भ्यू
त्यहाँ चाहिँ यो के जुत्ता
यो चाहिँ जानकी चोक हो,
केटोराको अस्ति खुट्टैबाट थाहा छ हाम्रो
राम्रो अरे जुत्ताले। अस्ति विष्णु गाउँमा रहेछ, यहाँनिर हाँस्दै हो क्या, हाँस्दै यहाँनिर हौ। यस्तो यस्तो जाँदाखेरि यसो पक्रेको थिएँ होइन, कालो भने यस्तो हेरेको जुका पो रहेछ, यहाँ त टोकेर अघि।
यतातिर गयो दसैँको लागि बाटो खोल्यो नि त।
गर्छ बनाऊ भनेर
यस्तो हेरेको, यस्तो हातमा पो यसरी बसिरहेको क्या, सानो खालको रहेछ।
भोलितिर ठिक होइन।
मैले
जेनजीले त ल मन्त्री बनाएको नि हुन्थ्यो नि प्रधानमन्त्री।
खाँदैन खाँदैन।
आमामामा, हिजो एकैछिनमा बाढी आएको थियो
बिहे पनि खाँदैन अहिले होइन, ज्ञान परेको रहेछ होइन, हेर्दाखेरि।
अहिलेको युगमा नि एक खरो चाहिँ हुनु हुँदैन
यो मिलनलाई, अनि काट्यो भन्ने खबर। अब यतिखेर न पुलिस छ न कहाँ कसरी थाहा पाउनु हौ।
काटेको छैन होला।
झन् दाजु यत्रो के अरे बजेट परेको नालामा पानी पुग्दैन,
होइन त्यो।
त सुरक्षा त हुनु पर्यो।
होइन, हाम्रोमा त हिजोदेखि आएको अनि मान्छेको समस्यालाई मैले धेरै सम्झाएको छु।
यो बाटो चाहिँ निकै राम्रो धरानको यो बाटो
पछ्याउनु हुँदैछ। भोलि पछि जे पनि सिङ्गापुरमा पनि
सिङ्गापुरको लागि
असोज 13 के हो, भदौ 13 कि असोज 13 हो।
चल्छ कि हाम्रै चल्छ पहिलाको।
गर्ने नयाँ निर्णय केही गर्न सक्दैन।
त्यसमा राजनीति
बासुले पनि अब
बासु चाहिँ
तपाईँ र म यहाँसम्म आउँथ्यौँ हिँडेर, यताबाट उत्तर यहाँ सर्टकट बाटो
चिन्डे डाँडा।
पल्लो
34 लाखको त्यहाँ अनुदान गरेको छ। अनि
अनि दाइ सुमनटार यतिखेर, अनि सुमनटार यतिखेर दाइ अनि मान्छे हिँड्ने बाटै गाडी नै, गाडी त के मान्छे हिँड्ने बाटै छैन पहिरोले।
बाटो जाने बारीमा बनाइसक्यो। साउनेहरू पनि बिजोग छ, सुमनटारको साउनेहरू।
साउने त तल भइगयो नि।
त्यो पनि अब स्कुलमा जाँदाखेरि अस्ति मैसाले लड्दै गएको छ।
अनि मान्छे बिरामी भएर बोकेर ल्यायो भने 3 घन्टा 4 घन्टा बोकेर झुलुङ्गेमा ल्याउनु पर्दो रहेछ। एकजनाले त दानै दियो यार, बस्नु हुँदो रहेछ।
अनि त्यसपछि
यता पछाडि राखेर पुरा हिँड्थ्यौँ त अनि अनि
यो सबै हो ल्याएर यहाँकै माग अनुसार यसलाई
अहिले बाटो नबिग्रेको कसरी हुन्छ भन्नु नि, त्यहाँ
झन् पल्लोपट्टिको बाटो बिजोग छ अरे।
कोदालो लिएर निस्किँदै
ए
हामी त बनाउँदै हिँडेको है बाटो।
हाम्रो महेशजीको घर यही दाजु आउनु भएको छ होइन?
पैसा भयो भने हामी खाजा खाएको त
हामी यहाँ आउँछौँ नि त खाजा खानु।
यहाँ अनि यही चढ्ने ग्रुपहरू नि अध्यक्ष।
यो मोहन विभागको
मेरो ढाडमा बजाएको छ अस्ति दुईवटा हो फिल्म हलमा पुगेको, एसीमा बस्नु।
अब तपाईँ उप अध्यक्ष हो,
होइन, म त बाटो
बाटो त यता के ठिक छ जस्तो लाग्यो।
सुलीकोटमा निर्माणाधीन सिलामसागमा
अनि हिजो त्यो
पदमार्गमा हामी जाँदैछौँ।
जेलबाट छुटेर आउनेहरू म पढेको
आज निकै धेरै छौँ हामी।
हातै छिनाइहाल्यो नि एउटा हामी यहाँ छिर्ने क्या अघि आएको भए।
15 नम्बरको वडाध्यक्ष।
तपाईँको ठिक छ नि, केही छैन। हाम्रोमा त केटाहरू नि माथि त्यो ड्रग्सहरू खान थाल्दा अझ भएर कुरा गर्नु मान्छे यो साह्रै भएन।
पर्यटनलाई चाहिँ राम्रो लोकेसन छैन है।
नरेश दाईको झर्दाखेरि देख्छु त्यो त भएन नि त।
त्योबाट आउँदा आउँदाखेरि
कुरा गर्दा चाहिँ अर्को साल पनि काम गर्ने मान्छे हो, तर उसको आउने आउने ढुकाउनेले सिकाउँछ हौ दाजु।
हजुर,
नाम त भएको हिल नाम छ नि
विदेशको पनि नाम।
फुलको लागि चाहिँ लाएर त्यही हो गरेर गरेकै गर्छ सबै।
अर्को एउटा कामी पनि आउँछ, त्यो डराउँदै कुदाउँछ, उहाँले छिटो पनि कुदाउनुहुन्छ। अर्को त त्यो कामी चाहिँ डरले हुर्को बच्चा कुदाउँछ त्यसले
अनि यो भनेको चाहिँ रिक्स भयङ्कर के गरेर एक दुईजना मान्छे मात्रै हत्यारा त हर्कै नै हुन्छ नि त।
हो
यो एउटा तपाईँको राजनीतिकोमा चाहिँ ठुलो उयो हुन्छ भन्ने तरिकाले कुरा राख्यो अरे हौ त्यो मान्छेले। बालेन चाहिँ यो देशको डन रहेछ। तपाईँको कस्तो भने चाहिँ जेनजीलाई ठ्याक्कै उ गर्यो। अब अर्को कुरा भनेको चाहिँ उसको कानुनी सल्लाहकारलाई गृहमन्त्री बनायो,
भन्दा पनि गोली त राम्रो हो।
हो,
हिजो जसलाई काट्छु र मार्छु भन्छ अर्को गर्छ।
त्यो घाइते एउटा महिला उफ्रेको छ नि, अरे लप्पै भनेको छ।
अनि स्कुल ड्रेसको बच्चाहरूलाई गोली हाल्नु चाहिँ ठुलो भुल भयो क्या।
त्यो त साप सुटरले बजाएको भन्छ अनि
मानवीय संवेदनालाई हेरेर ठोकिदियो नि त।
त्यो गोली अहिले डिएनए हुँदैछ अरे, डिएनए
अलिकति फिल्ममा हेर्दाखेरि पनि अलिकति
अनि त्यो सशस्त्र र नेपाल पुलिसमा नभएको गोली छ अरे होइन,
आतङ्क मचाउने काम गर्छ नि होइन, त्यस्तै गरेको हो क्या यो पनि।
अँ त्यो छैन अरे।
जेनजीहरूले त कहाँ सक्छ हौ बिचराहरू है।
छोरीले खिचेर बनाइदिएको। यो यतातिर धरानदेखि यतातिर चाहिँ नबढ्दो रहेछ भनेर मलाई यहाँ उदाहरण दिएको यो 10 वर्ष भयो लाग्यो।
यो हाम्रो
ए
यहाँ नानी।
अब आफ्नो
ढुङ्गा त छ नि त, अब पछाडि
गाह्रै राखेर
काली अङ्गिरी पाकेर फ्याँक्थ्यो।
हजुर दाजु,
यो काली अङ्गिरी छ नि, काली अङ्गिरी उयो हजुर, यो पाक पाकै कम्ती उयो
यो फुलेको
अनि
पहाडमा यस्तो कुरो
ल्याएको छ नि उताबाट, सफा गरेर ल्याएको छ उताबाट।
सफा बनाएछ हो
यही गाउँको होला।
भएन रहेछ।
अँ
अनि यस्तो कुदाउनुहुन्छ नि।
उहाँले चाहिँ पाप्रे चाहिँ कुदाइराख्ने मान्छे चाहिँ अरे उहाँ कता होइन मात्रै भिड भन्छ नि।
लाङसाकमा गाडेपछि त आउनु भएकै छैन होला अध्यक्षज्यू तपाईँ।
म त छैन, अहिले दुईपल्ट आउने भ्याइनँ।
छैन
ल हामी चाहिँ अब जो
अब दाइ दोस्रो पल्ट गरे दाइ, दाइको दोस्रो
यहाँ अब
सिलामसागमा स्तम्भ जाने
पल्ट गयो।
नरेश मेरो
यो
हाजिरी खाता ल्याइनु है।
दुईजनाको दोस्रो पटक।
पदमार्गको बाटो ठ्याक्कै
अनि यहाँ
यही होइन हाम्रो
आइपुगेका छौँ।
छ।
यहाँ त धेरै पैसा हालिदिन्छु म कि नगर स्तरीय पैसामा नि
स्याउला फुल सबै आइसक्यो।
यहाँ चाहिँ उपस्थित सम्पूर्ण
आउँछ है अब जुका
महानुभावज्यूहरू आज यो अनुगमन गर्नको लागि यहाँ आउनु भएको छ।
जुकाले मार्नु भयो अगाडि
हामी नै लाग्छौँ।
15 नम्बरका वडाध्यक्ष।
त्यो
यहाँबाट
जीवन
एउटा ग्रुप फोटो खिचेर जाउँ न यहाँबाट, पर पनि खिच्नु।
माथि जाउँ
आज हाम्रो जीवनजी पिपी अनलाइन न्युजका सञ्चालक जीवनजी निकै आज चामाथुङमा बोकेर हिँड्दै हुनुहुन्छ है आज चाहिँ। नमस्कार, नुमाफुङ मिडिया हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म तपाईँहरूलाई यो माथिल्लो सुलीकोट जाने जुन याक्थुङ मुन्दुम यक पदमार्ग जुन निर्माण भएको छ, यो याक्थुङ मुन्दुम पदमार्ग को आज पछिल्लो समय अथवा यो दसैँभन्दा अगाडि को बाटो के कस्तो भएको छ भनेर आज हामी यहाँ आएका छौँ। विशेष गरी आज धरान 20का वडाध्यक्ष पदम लिम्बू, धरान 15का वडाध्यक्ष नरेश कुमार इङवारम, त्यसै अन्य महानुभावजीहरूको पनि यहाँ उपस्थित रहेको छ र हाम्रो पत्रकार त्यसै गरी परशुजी लगायत हामी 5-6 जना पनि उपस्थित भएका छौँ। र हामी यहाँको दृश्यहरू के कस्तो छ जस्ताका तस्तै हामी देखाउनेछौँ। लगभग हामीलाई 35देखि 45 मिनटसम्म यो बाटो उकालो हिँड्नुपर्नेछ यो पदमार्ग। र अहिले निकै झारहरू उम्रिसकेको रहेछ यो ठाउँमा र यसले पनि अलिकति मजबुत चाहिँ बनाउँछ। र यो बोट बिरुवाहरू यसरी छेउछेउमा रोपिएका छन्, मजाले सरेको अवस्था छ। जुक्का चाहिँ यहाँ भित्र मेरो जुत्ताभित्र छिर्दैछ, हेर त। हामी चाहिँ अझै माथि लाग्दैछौँ। यसरी यो पहिले रोपेका बिरुवाहरू मजाले सरेको छन् है। यस्तो राम्रो बाटो बनेको छ अहिले। लगभग एक महिना पछाडि हामी पुनः यो ठाउँमा अनुगमन गर्नको लागि आउँदैछौँ। कस्तो भएको रहेछ त यो ठाउँ, बर्सात पनि यति दरगरी हुन्छ। ल सर्लक्क तल जाँदा नागबेली जस्तो चट्ट देखिन्छ यो बाटोहरू। दर्शकबिन, भिडियो कस्तो लागिरहेको छ? भिडियो हेरिसकेपछि आफ्ना मनमा लागेका जिज्ञासाहरू बताइदिनु होला। यो ठाउँमा यस्तो पदमार्ग बन्छ भनेर कसैले पनि सोचेका थिएनौँ भनेर मैले योभन्दा अगाडि बनाएका भिडियोहरूमा, राखेका भिडियोहरूमा बताइसकेको छु, भनिसकेको छु। यो ताली भन्ज्याङमा आइपुगेका छौँ। ल यस्तो छ यो ठाउँ, यति राम्रो निर्माण हुन्छ भनेर सायद यो कसैले कल्पना गरेका थिएनन्। यति राम्रो पदमार्ग निर्माण भएको छ। अब यसलाई अलिकति केही संरक्षण गर्न सकियो भने पक्कै पनि दीर्घकालीन रूपमा यो ठाउँमा जो कोही आउन सक्ने हुन्छ। र यताबाट मैले पछाडिबाट एकचोटि तपाईँहरूलाई देखाएँ, यस्तो नागबेलीका रूपमा यो पदमार्ग निर्माण भएको छ। र म अगाडि अझै बढ्दैछु। अस्ति जुन मैले एउटा भिडियो राखेको छु, यो बाटो जुन यो पदमार्ग चाहिँ कति मिनट हिँड्दा चाहिँ गन्तव्यसम्म पुग्न सकिन्छ भनेर देखाइएको छ।
गृह मन्त्रालय छैन होइन?
अध्यक्षज्यू, यो चिज थाहा छ तपाईँलाई?
अरे यो भगटे नि हो, यो त भकिमिरो भगटे भन्छ यसलाई।
है भगटे होइन? यसलाई भगटे।
भकिमिरो अर्कै छ। यो भगटेको गेडा,
यसको त अनि जाँड रक्सी त साह्रै मिठो हुन्छ भन्छ नि त।
यसको रक्सी त अरे विप्लव सुब्बाले बेच्छ नि यसको त।
अँ हो र, यो भगटेको रक्सी।
यसको यो गेडा यही
अँ
अमिलो पनि हुन्छ त फेरि।
ल्याउनु त टिपेर यो अमिलो हुँदैन।
पाएको छैन भर्खर भर्खर।
भकिमिलो चाहिँ यिनीहरू जान्नु, भकिमिलो चाहिँ अमिलो हुन्छ।
टिप त एउटा। हो
यताको झुप्पा ल्याउनु, यताको यहाँ
यो अलिक अमिलो, अलिक ठुलो भएको छैन अलिक अमिलो
हो त्यो हो त्यो। होइन यो अमिलो हुँदैन यो त।
मेरो अमिलो मेन हो, अर्को त अमिलो त भकिमिलो पो।
अँ भकिमिलो हो।
यो ल्याउनु चुकाले अहिले हर्जेम पाक।
होइन, यहाँ जुका आउँदैन, यहाँ छैन जुका होइन, यहाँ बाख्रा आउँदैन।
ल
ऊ तलसम्म चाहिँ बाख्रा आउँछ।
ल हेर्नुहोस् यो त
भगटेको दाना
यो अनि यो रक्सी बिपिनमा पाउँछ यसको रक्सी।
है। अँ कहाँबाट ल्याउनु हुँदो रहेछ हौ है?
ए त्यो उसले पारी यता यता निसान डाँडातिर आउँदछ।
ए यो है।
अनि थुप्रै छ यो
यो पाक्छ नि पछि,
अँ
बाख्रा।
भगटेको दाना पाकेको छ, काँचो काँचै छ।
कहाँ छ हौ अहिले त?
भित्र अलि लसा पस्याएको छ कि
कलिलो अहिले, कलिलो कलिलो
अँ
अलि अलिक ठुलो हुन्छ। अरे टक टक हुन्छ टोक्दाखेरि, साह्रै मिठो रक्सी।
के अरे त्यो ऊ जाँडको ओथारा राख्दा होइन हो, यसको पत्ता है।
यसको पत्ताले किनिमाको पनि राम्रो,
किनीमा,
अँ किनिमा।
किनिमाको अच्छा हुन्छ यसको।
अँ
किनीमा सबैभन्दा राम्रो।
ल हेर्नु त दाजु यहाँ के देख्नुहुन्छ तपाईँ?
ल यो देउरालीको पाती जस्तो छ, तर यो सिलाङ साग पनि हो।
ल हेर्नु त दाजु त्यहाँ एउटा हेर्नु न, एउटा अक्षर देख्नुभयो त्यहाँ?
अरे भित्र
देख्नुभयो कि भएन? हेर्नु न त्यहाँ अक्षर कहाँनिर भी देख्नुभयो?
ए भी यहाँ तल गएर म यहाँ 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 यहाँ
लु भन्नु त। होइन हौ, त्यत्रो ढुङ्गामै
यही why
why याकथुम, वाइ भने याकथुम।
होइन? अँ यहाँ अँ कस्तो अँ होइन।
अनि यो चाहिँ सिलाङ सागमा जस्तो मुन्दुम। अरे अनि यो अक्षर आफै भएको थियो, ओरिजिनल रहेछ हौ यो त।
लु हेर्नु त होइन,
अरे लेखेर त यो टाँसेको पनि होइन, मेम थियो भयो अरे।
अन्त नि
अरे
आफै निर्मित होइन त यो।
लग पारेर यो टाँसेको मजा जान्छ अरे होइन। ध्यान दिनु होला, यो आफै यहाँ भएको लुङमा, लुङ भनेको अब लुङमा भनेको मुटु, अब लुङ अरे सिलाङ साकमाको भई
अँ अँ
why
Yakthung, यो इतिहास यहाँ छ है।
अँ
छ मान्छे भन्छ
अध्यक्षज्यूले यता ल्याउनुहोस् है, फुलपाती चढाउँ।
आज सबैभन्दा फर्स्ट हाम्रो अध्यक्ष पद्मारोगको अध्यक्ष मोहन कुमार हुक्पा चङमाङ। हजुर
यो दाउरो चाहिन्छ क्या, त्यो हाम्रो सामानहरू त्यो र यो यहाँ छ है।
के भएको छ भन्ने
सबै साफ भएको छ।
अब पानी सानी खुवाएर मात्रै कार्यक्रम गरौँ होला है।
गफ गर्छन्, चिया खान्छन्, मसाज गरिदिन्छन्, त्यसपछि त
अँ सबै आइसक्नु न।
होइन नि।
ल
यो भोगटेको क्या यो विपिन सुब्बाको रक्सी पाउँथ्यो क्या यसको, अनि यसको पनि पाउँथ्यो यो भोगटेको पनि।
ए तल उसमा त्यो देउरालीमा चढाउनु भयो कि भएन त?
अब पाटे क्या हो ए कुनै
त्यहाँ मैले हेरेँ चढाएँ, उहाँसँग कुरै भयो।
कहाँ?
अनि
ल अब यस्तो छ है अध्यक्षज्यू, जे अनि यतिसम्म पुऱ्याइयो।
यहाँ जहाँ थियो त्यहाँ जहाँ यो गाडी हो नि त्यहाँनिर यहाँ कमलो जहाँ गाड्दै गएर कमलो भेटिन्छ होला।
वा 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 यहाँ हेरौँ त मेरो खुट्टामा। लु ल ल ल कहाँ कहाँ जाँदैछ है। लु हेरौँ है हेरौँ है।
कहाँ छ
यहाँ ठुलो। वा हेर त कति भित्ता रहेछ हौ। ओ इन्जिनियर साहब राम्ररी नापौँ है राम्ररी। ओ इन्जिनियर साहब मेरो जुत्ता कति साइजको रहेछ राम्रो नापिदिनुहोस् त इन्जिनियर साहब। ल ल ल ल ल
फेरि चाहिँ यो डाँडाबाट चाहिँ सबै ठाउँहरू हेर्दाखेरि चाहिँ जस्तै माथि हाम्रो मुकुमलुङ हिमालहरू देख्ने, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, यता धनकुटाहरू सबै देख्ने भनेर चाहिँ यो डाँडामा चाहिँ केही हामीले सरकारबाट बजेट ल्याउनुपर्छ भन्ने उनीहरूको सल्लाह भएछ। त्यो हुने बित्तिकै अब यो हाम्रो विशेष गरी उपमेयर कोषबाट चाहिँ माओवादी कोष होला मेरो चाहिँ होइन हजुर, त्यो कोषबाट चाहिँ
हजुर, उपमेयर कोष।
उपमेयरको
उपमेयर कोषबाट चाहिँ ल 3 लाख मुन्दुम यकको नाममा छुट्याउने भन्ने कुरा उनीहरूको भएछ। त्यो भएपछि चाहिँ अब मुन्दुम यक त बजेट छुट्यायो, तर त्यो बजेट मुन्धुम योग चाहिँ कसरी अब छुट्यायो भनेर चाहिँ उहाँहरूले सोचेर एउटा संस्थालाई त पक्रिनु पर्यो। संस्थालाई पक्रिँदाखेरि चाहिँ किराँत याक्थुङ चुम्लुङलाई पक्रियो। अनि किराँत याक्थुङ चुम्लुङमा त्यतिखेर चाहिँ म अध्यक्ष, जिल्ला अध्यक्ष थिएँ र उहाँहरूले मलाई उहाँहरूको बैठकमा बोलाउनु भयो। अनि उहाँहरूको बैठकमा गएँ। गएपछि चाहिँ त्यहाँ एउटा हामीले बजेट यसरी छुट्याएको छौँ, त्यस कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँ केही गर्नुपर्छ भन्ने कुरा सल्लाह दियो। दिने बित्तिकै मैले पनि चुम्लुङमा बैठक राखेँ। अनि उनीहरूसँग पनि हामी बुद्धिजीवी हरेक त्यहाँको समाजसेवीसँग सबै बैठक चुम्लुङमा बोलाएर बस्यौँ। ल त्यसो भने त्यहाँ एउटा सिलाङसाङमा लगेर गाडौँ न त भन्ने कुरा भयो। अनि त्यसमा चाहिँ हामीले लो जाउँ त भन्ने कुरा भएर त्यहीँबाट हामीले स्टार्ट गरियो। र सबभन्दा पहिला यो बाटोहरू केही थिएन। हामीले यो एउटा सिलाङसाङमा 16,000को यो सिलाङसाङमा 1 क्विन्टलको हामीले बनायौँ। अनि यो सिलाङसाङमा गाड्नुको लागि चाहिँ हामी त्यहाँको बुद्धिजीवीहरू जस्तै अब पत्रकार हर्क सम्पाङ, के अरे हाम्रो हर्ष सुब्बाहरू, हाम्रो मिन सुब्बाहरू सबै ल्याएर हामी यहाँ आइयो। तलसम्म आयो। त्यहाँबाट हामीले चाहिँ के गर्यौँ भने अब बिजुवा पनि ल्याएर आयौँ। एउटा मनकुमार लाबुङलाई थाल लुगा लाएर थालसँगै आयौँ। अनि यो बोक्ने मान्छेलाई मैले एउटा भाले दिन्छु भनेर 4जना लाठेले बोक्यो यिनीहरू। अनि लिङ्गो बोक्नेलाई म एउटा एक जोडी परेवाको दाम म परेवा दिन्छु भने। अनि यहाँबाट महिलाहरू जो 10 नम्बरभित्र पुग्ने महिलाले एक जोडी हाँस पाउँछ भन्ने हौसलाहरू दिँदै तल गाडीबाट उत्रेपछि त्यसरी आएर चाहिँ हामीले यो गाड्यौँ। गाडेपछि चाहिँ पछि हामी यहाँ ट्र्याक बाटो बनाउने भन्ने प्लानिङ भयो।
यसरी सुरु भयो। अब यो पदमार्ग कतिमा निर्माण भयो
यो लाइकली पथमार्ग चाहिँ हामीले सरकारी बजेट चाहिँ 2 लाख, पहिला 3 लाख भन्थ्यो, पछि 2,47,000मा तल 121 मिटर तलसम्म बनायो। अनि त्यहाँ चाहिँ तपाईँको 47,000 चाहिँ उपभोक्ताबाट, 2 लाख चाहिँ उहाँहरूबाट त्यो गर्यो। अनि त्यो पनि सबै सकिएर पारित पनि भयो। तर त्यो कोष पाउने बेलामा चाहिँ अलिकति त्यो ढिलै भएर गयो, त्यो कोष हामी पाएको पनि छैन। अनि त्यहाँबाट अनि यसरी नरोक्ने कन्टिन्यू जाने भनेर चाहिँ एउटा प्लानिङ गऱ्यो। अनि त्यहाँ कन्टिन्यू जाने भने कहाँबाट गर्ने त भन्दाखेरि मैले युके, हङकङ, बाहिर देशहरूले सबै गुहारेपछि चाहिँ लाइकली उहाँहरूबाट लगभग 15-16 लाख आर्थिक बाहिरबाट सघाउने आयो। आएपछि चाहिँ यो ट्रेकिङलाई चाहिँ यहाँसम्म पुर्याउँदाखेरि हाम्रो लगभग झन् 17.5 लाख खर्च भएको छ। अनि 17.5 लाख खर्च भयो, त्यो सबै हात जोडेरै ल्याएको छौँ। र अब चाहिँ हामीले तल गेट, एउटा गेट बनाउने अनि त्यो दुईवटा बेच बनाउनु पर्ने छ। अब जति पनि आर्थिक दिनेहरूको त त्यहाँ शिलालेखमा लेख्नु पर्यो।
लेख्नु पर्यो। हजुर,
अनि त्यो पनि हामीले हिसाब इन्जिनियरले निकाल्नु भएर निकालिसकेको छ। त्यो लाइकली हाम्रो 7 लाख जति खर्च हुनेवाला छ। तर त्यो 7 लाख पैसा अहिले हाम्रोमा 50% चाहिँ हामीले उठाइसकेको छौँ। 50% अब हामीले फेरि माग्दैछौँ बाहिरबाट ल्याएर। अब त्यो आर्थिक र त्यो गेट बनाएर अनि त्यो बेचमा शिलालेख लेखिसकेपछि चाहिँ हामीले उद्घाटन गरिहाल्ने भन्ने प्लानिङ गरेको छौँ। अनि त्यहाँबाट अब जति पनि नगरबाट अब नेक्स्ट 82-83मा छुटेको बजेटलाई चाहिँ यो रेलिङहरू बनाउनु पर्ने छ।
ए यो पदमार्ग पुरै रेलिङ सहितको हुन्छ।
रेलिङ
कति मिटर जम्मा चाहिँ यो?
यो लगभग
1060
1090 होला,
मिटर, झन्डै 2 किलोमिटर।
60 60 60।
2 किलो, झन्डै 2 किलोमिटर त्यति छ। तर अब यहाँ काम धेरै छ। यहाँ हामीले यो तेर्सोमा धुपी सल्लाह रोप्नुपर्ने छ, यो के अरे उसले बार्नुपर्ने छ, के रेलिङ लाउनु पर्ने छ।
अब
500वटा गुराँस रोपिसकेको छौँ हामीले, 56वटा धुपी सल्लाह तल रोपिसकेको छौँ।
हजुर,
अहिलेसम्म चाहिँ त्यही काम हामी गरेर हिँडिरहेको छौँ।
र अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
म यहाँ सबभन्दा अब मैले के भन्नु चाहन्छु भने अब तपाईँहरूले यसरी यहाँ आएर तपाईँहरूले मलाई सोध्नुभयो, तपाईँहरू यत्रो लामो हिँडेर आएर, त्यसले गर्दा जति पनि देश विदेश बसेको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यो उहाँहरूकै सहयोगबाट नै हामीले यहाँ यसरी गरेको छौँ। र यो जुन हाम्रो गतिविधि यहाँको बनाएकोहरू हेरेर अझै पनि तपाईँहरूले उहाँहरूलाई आशा गर्छौँ र उहाँहरूलाई पनि हाम्रो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यसरी बजेटमा पठाएको भए र यो नगरेको भए हामी सक्ने थियौँ, तर हामीले उहाँहरूले पठायो, सहयोग गरेर यति हामी गरेछौँ र उहाँहरूले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। Thank you, धन्यवाद।